जानकारी र मनोरञ्जन। Ramailo.com।
हार्दिक नमन गर्दछु। कोरियाको एकदमै व्यस्त समयको बीचमा आज घडीको अलार्मलाई बन्द गरेर अबेरसम्म सुतौँला भन्ने एउटा योजना थियो होला। त्यो अलार्म आज फेरि उसै गरी बज्यो र तपाईँहरू आउनुभयो। यस्तो व्यस्त समयमा यहाँसम्म कविता सुन्नको लागि आइदिनु भएको छ। तपाईँहरूलाई यति धेरै धन्यवाद, यति धेरै धन्यवाद, शब्दमा व्यक्त गर्न नसकिने खालको धन्यवाद म तपाईँहरूलाई दिन चाहन्छु। यो कला मन पराउनु, कविता मन पराउनु बडो अचम्मको कुरा हो। तपाईँहरू के लोभले आउनुभयो कविता सुन्न, के आशाले आउनुभयो कला हेर्नको लागि? म आफै पनि उदेक छु। यस्तो व्यस्त समय थियो, हामी कोरियामा सबैजना काम गर्छौँ र यो काम गर्ने बिचमाको जुन व्यस्तता हुन्छ, एक किसिमको पीडा हुन्छ, त्यो पीडालाई आज थकाइ मार्न चाहनुहुन्थ्यो होला। त्यो थकाइ मार्ने सबै आशाहरू भुलेर आइदिनु भएको छ। म केही कविताहरूबाट तपाईँहरूको अपेक्षा पुरा गर्ने कोसिस गर्दछु। यदि कविताले अपेक्षा पुरा गर्यो भनेदेखि त्यो चाहिँ आयोजक टिमको सफलता, अपेक्षा पुरा गरेन भने चाहिँ त्यो असफलता चाहिँ मेरो हो। यो पाठबाट म आगामी दिनमा राम्रो कविता लेख्ने कोसिस गर्नेछु। आयोजक टिमलाई त एकदमै धेरै धेरै धन्यवाद, यसरी कविता सुनाउने वातावरण सिर्जना गरिदिनु भयो, एकदमै धेरै धन्यवाद। कविता सुनाउँछु, सुरु गरिहाल्छु। यो कार्यक्रममा धेरै बेर तपाईँहरूलाई अड्याउन चाहन्न, एकदम व्यस्त समय बिच पनि आइदिनु भएको छ। प्रेम कविताबाट सुरु गरौँ होला। जीवनमा सबैले प्रेम गरेको हुन्छ। प्रेम कविताबाट सुरु गर्दाखेरि एक किसिमको ऊर्जा पनि होला। प्रेम आफैमा सुन्दर कुरा हो। यो कविता चाहिँ मैले यो कविता 2010 सालतिर लेखेको होला सायद। त्यतिखेर कलेज भर्खर भर्खर सकिने टाइम थियो। एक किसिमको भनौँ न त्यो प्रेमको माहौल थियो भनौँ न, होइन? त्यही टाइममा लेखेको कविता हो। म तपाईँलाई 14 फेब्रुअरी शीर्षकको कविताबाट आजको यो कार्यक्रम सुरु गर्छु, कविता सुनाउने कार्यक्रम। 14 फेब्रुअरी, पोहोर साल 14 फेब्रुअरीको बिहान आँगनमा फुलेको गुलाबको रङ चोरेर उनले मलाई प्रेम पत्र लेखेकी हुन्। प्रेममा खसेको दुई थोपा आँसु, प्रेममा हाँसेको एक ओठ मुस्कान र केटाकेटी हुँदाको तालाटुली सम्झना पनि उपहार पठाएकी हुन्। त्यही बिहान चराहरूले हाम्रो प्रेम देखेर डाहा गरेका थिए र त्यही बिहान घामले पगाल्दै गरेको तुसारो देखाउँदै भनेकी थिइन्, किन घामले तुसारोलाई प्रेम गर्दैन? ठिक एक वर्षपछि 14 फेब्रुअरीकै बिहान उनी घाम भइन्, म तुसारो भएँ। धन्यवाद। अर्को कविता म शरणार्थी श्राप शीर्षकको कविता सुनाउँछु यहाँहरूलाई। यो कविता मैले सायद 2013 तिर लेखेको हुनुपर्छ। मेरो घर चाहिँ मेरो बुवा आमाको घर शनिश्चरी मोरङमा हो र म आफ्नो हुलाकी ठेगाना त्यहीँ बताउँछु।
त्यसकारणले शरणार्थी त्यो बाटो आउँदा जाँदा मैले शरणार्थीहरूलाई देखेको छु। मेरा थुप्रै शरणार्थी साथीहरूसँग मैले सङ्गत गरेको छु। उनीहरू भुटानमा जन्मिए, त्यसपछि नेपालमा हुर्किए र अहिले पुनर्वासको लागि अमेरिका, न्युजिल्यान्ड, क्यानाडा विभिन्न देशहरूमा स्थापित हुन गइरहनु भएको छ। एउटा देश नहुनुको पीडा होइन, घरमा चाहिँ बच्चाहरूको लागि आमा बुवा नहुनुको पीडा, त्यो एकदम भयङ्कर ठुलो पीडा हो मेरो लागि, मेरो अनुभूतिको लागि चाहिँ त्यो जहाँसम्म लाग्छ। उहाँहरू भुटानमा जन्मिनु भयो र त्यसपछि नेपालमा हुर्किएर अहिले अमेरिकामा जानुभयो होइन। एउटा जिन्दगी काट्नको लागि, एउटा जिन्दगी पुरा गर्नको लागि चाहिँ कति धेरै उहाँहरू चाहिँ दौडधुप गर्नु पर्यो। सजिलो बाटोबाट नहिँडिकन एउटा मेरो देश हो यो, मेरो भाषा हो यो, मेरो संस्कृति हो यो भन्न पाउनु भएन। र जब उहाँहरू चाहिँ अमेरिका जानुभयो, फरक कल्चरबाट फरक संस्कृतिबाट जानुभएको कारणले गर्दाखेरि उहाँहरूको जीवनशैली सजिलो थिएन। कति धेरै साथीहरू फ्रस्ट्रेसन हुनुभयो, डिप्रेसनको शिकार हुनुभयो र आत्महत्या गर्नुभयो। अहिले कोरियामा पनि त्यही रोगबाट धेरै साथीहरू पीडित हुनुहुन्छ। यो आत्महत्या सम्बन्धी कविता पनि हो। मैले तिनै साथीहरूको लागि डेडिकेट गरेर लेखेको यो कविता एउटा शरणार्थी श्राप सुनाउँछु। यो मेरो एकजना भुटनी साथीमाथि लेखिएको कविता हो। एउटा लामो कथाको सिलसिला हो, अन्त्य निकै छोटो भएको छ। अमेरिकाको बोस्टन राज्यमा 35 तला माथि छु। अचम्म त यो छ, कहाँ कहाँबाट बतास दौडँदै आउँछ, पहिलो भेटमै चिनिदिन्छ। यो एक माटोले लखेटिरहेको शरणार्थी श्राप हो। कहाँ कहाँबाट आइपुग्छ भुइँकुहिरो, छुने बित्तिकै चिनिदिन्छ। यो एक घामले लखेटिरहेको शरणार्थी हो। ढुकढुकिन्छ देश मुटुको भित्री कुनामा, भेटिँदैन आँखामा कतै सिमाना। पट्यार लाग्दा लामा हिउँदका रातहरूमा हृदयको तगालो नागेर हजारपल्ट पुग्छु भुटान। टिप्छु बारीका डिलका फुल, सिउरिन्छु शिरमा र गाउँछु डुर टासेन्डेन केपी याखप्ना बोल्छु चोङखा। उज्यालो नहुँदै लखेटिन्छु, घामले नभेटिँदै तरिसक्छु मेची। यसरी म नेपाल राज्यमा आइपुग्छु। यहाँका थुप्रै रङहरूमध्ये रातो रङ मेरो रगतको हो। थुप्रै बासनामध्ये अलिकति अमिलो बासना मेरो पसिनाको हो। माटोमा अलपत्र उभिएको रहर, सपना, जाँगर मेरो हो। थुप्रै खेतबारीमा रोपिएर भोकै बसेको मै हुँ। थुप्रै खोलामा पानी बगेर तिर्खा बाँचेको मै हुँ। थुप्रै बाटो लखेटिँदै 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 यसरी आइपुगेको छु फेरि एउटा बादशाहको राज्यमा। यो मेसिनहरूको राज्य हो। यहाँ मुटुमा यन्त्र ढुकढुकिन्छ, अग्ला घरहरूबाट निकै होचो देखिन्छ प्रेम, लामा सडकबाट निकै छोटो बाटो हिँड्छ मन, ठुलो मेसिनहरूबाट पेलिन्छ दैनिक समय र यन्त्र भइजान्छ। मुटुमा प्लास्टिकको हृदय जोडेर यो बादशाहको देशमा अब बाँचिरहन सक्दिन। तिम्रो अदालतको कटघरामा उभिएर आफै घोषणा गरिदिन्छु आफ्नै मृत्युको। मेरो आत्मा पुगोस् व्हाइट हाउस, सिंहदरबार पुगोस् टासी छैन डोजुङ, तिमीहरूलाई कहिल्यै शान्ति नमिलोस्। धन्यवाद। यसपछि चाहिँ म बुद्ध शीर्षक कविता सुनाउँछु। बुद्धलाई केही आधुनिक बनाइदिएको छु। मै सँगसँगै बुद्ध जन्मिएको भए मै सँगसँगै गुच्चा खेल्थे होलान्, मै सँगसँगै रक्सीमा भट्टीमा रक्सी खान्थे होलान्, तास खेल्थे होलान्, वेश्यागमन गर्थे होलान्, मैले जे जे गरेँ सब थोक गर्थे होलान्, सङ्गतको फल उनले पनि सिक्थे होला। तर फरक के हुन्थ्यो भने म कोरिया आउँथेँ र यहाँ काम गर्थेँ होला, बुद्ध चाहिँ शान्तिका दूत बन्ने सपना देख्थे होला। प्रत्येक मान्छेहरू फरक फरक मगजबाट नियन्त्रित हुन्छ। म र बुद्ध एउटै लयमा, एउटै सङ्गतमा, एउटै समय र एउटै घेरामा जन्मिएर हुर्किएर बाँचेको भए पनि बाटो चाहिँ फरक हुन्थ्यो। उनको उद्देश्य र उनको अन्तिम गन्तव्य शान्ति हो। त्यही विषयलाई लेख्न खोजेको कविता हो। सामान्य कविता छ, खासै त्यस्तो केही कुरा छैन यसमा भन्नुपर्ने। बुद्ध मैले पिउने गरेकै भट्टीमा पिउँदै थिए, अलिक बढी माथि छन् क्यार, भोलि बिहान सगर खुल्दैन भन्दै थिए। माया देवीलाई वृद्धाश्रममा थन्क्याएर यो सहरको अपरिचित सहरमा शरीरभरि डड्डु खोप्दै हो भन्दै थिए। जीवनसँग थाकेर हो या मगज सुस्केर हो, हातमा बन्दुक उठाएर कहिले ठमेलका गल्लीमा जीवनको अर्थ खोज्छु भन्थे, कहिले धरामा उभिएर सिंहदरबार देखाउँदै आगामी चुनावमा लुम्बिनीबाट उम्मेदवारी दिन्छु भन्थे। आजकल बुद्धलाई के भइसक्यो नि, विज्ञानको प्रयोगशालामा शिष्यहरूलाई रोबोट देखाएर भनिरहेका छन्। शिष्यहरू हो, अब मानिस संवेदनाहीन हुनुपर्छ। न प्रेम, न आस्था, न रोगी, न दुखी, न धनी, न गरिब। बस अब मान्छेहरू यिनै रोबोटहरू जस्तै संवेदनाहीन हुनुपर्छ। बुद्ध मैले पिउने गरेकै भट्टीमा पिउँदै थिएँ। भोलि बढी माथि छन् क्यार, भोलि बिहान सगर खुल्दैन भन्दै थिए। धन्यवाद। कविता सुनिरहनु भएको छ होइन? कविता कस्तो शान्त तरिकाले चुपचाप सुनिरहनु भएको छ। म चाहिँ स्टेजमा बसेर कविता सुनाइरहेको छु। मसँग एउटा भ्रम छ, तपाईँले कविता राम्रोसँग सुन्नुभएको छ र बोर फिल गर्नुभएको छैन भन्ने जुन भ्रम छ, त्यो भ्रम चाहिँ सत्य नहुन सक्छ। हामी धेरै साथीहरू हिजो काम सकेर आयौँ, साथीहरूसँग ग्यादरिङ भयो र एउटा निराउने बहाना पनि हुनसक्छ। त्यस्तो भयो भनेदेखि चाहिँ म बोलिरहन्छु, ड्युटी मात्रै पुरा गर्ने काम हुन्छ होइन। त्यो पनि एक किसिमको मजै हो, निदाउन पाउनु कविता सुनेर पनि। एक वृद्ध रिटायर्ड अर्थात् फुर्सदको मान्छे, यो सुनाउँछु अब चाहिँ। हामी यति धेरै व्यस्त भएर काम गर्छौँ, 50-60 वर्षसम्म काम गर्छौँ, अनि काम गर्न नसक्ने भइसकेपछि चाहिँ सरकारी जागिर खाएको भए केही पेन्सन दिएर फेरि पेन्सनको व्यवस्था गरिदिएर सरकारले घर पठाउँथ्यो होला। हामी आफै पनि काम गर्न नसक्ने भइसकेपछि दिनै पछि घरमा बस्छौँ। त्यो कति दिगदार लाग्दो समय हुन्थ्यो होला, कति दिगदार लाग्दो समय होला, कल्पना गर्नुहोस् त। यस्तो दौडधुप, यस्तो हतार, यस्तो तारन्तार हामी दौडिरहेका छौँ। दौडिँदा दौडिँदै टक्क उभिएर खुट्टामा चाहिँ सिक्री लगाएर बस्नु पर्यो भने कस्तो हुन्छ होला, कल्पना गर्नुहोस् त। के आउँछ होला त्यतिखेर मगजमा, के अब के गर्ने? अतीत सम्झने, बालापन सम्झने, आफ्ना उमेरहरू सम्झने। त्यसै गरी हामीले कुर्दा कुर्दा मृत्युलाई कुरिरहेका हुन्छौँ। त्यो अचम्म लाग्छ, कसरी बिताउनुहुन्छ होला मेरो घरमा बुवाले समय बिताउने बाटो नै हुँदैन भन्नुहुन्छ, निद्रा लाग्दैन भन्नुहुन्छ होइन। मलाई चाहिँ जति सुत्न पाए पनि निदाउँथेँ जस्तो लाग्छ। तिनै वृद्धहरूमाथि समर्पित यो कविता सुनाउँछु। एक वृद्ध रिटायर्ड अफिसर अर्थात् फुर्सदको मान्छे। म थुप्रै हतारबाट भागेर यहाँसम्म आइपुगेको हुँ। आफ्नै आयतनमा नअटाएपछि हिँडेको हुँ हतारको म्याराथन च्यातेर तमाम सिलसिलाहरू नागेर आफ्नै सिमानाको परिधि। लागेको थियो उस बेला बादल च्यातेर घाम खसालौं, आफै चन्द्रमा बोकेर पूर्णिमा ओसारौं, हिउँदमा न्यानो बटुलेर चिसा पहाडहरू सेकौं, बोटमा आफै फुलौं गुलाब र बसौं तमाम प्रेमिल जोडीहरूको हातमा। लागेको थियो दौडौं आफ्नै छाया छिचोलेर, नागौं आफ्नै उचाइको मिटर, टिपौं सरहको बेगले झैं जीवनको हरियो र उडौं बतासमा। कहिल्यै फुर्सद भएन पुरानो फोटो फ्रेम अघिल्तिर उभिएर आफैलाई सम्झने, अन्तिम स्टेशनबाट बिदा भएकी प्रेमिकाको ठेगाना सोध्ने, हिँड्ने बेला वृद्ध आमा बाबुको आशीर्वाद माग्ने। अह, कति पनि फुर्सद भएन, कहिल्यै फुर्सद भएन। अहिले हतारको हत्केलाबाट डुबेको छ एउटा घाम र सुस्तरी अडिएको छ डाँडामा एउटा वृद्ध अनुहार। जीवनको कोलास भन्दा अलि पर रफ्तार रोकिएको पाङ्गा झैँ हजार रोगले ग्रस्त मन अस्पतालले मृत्युतिर रेफर गरिदिएको छ। हतार भो पहिले कसैलाई सम्झिन, फुर्सद भो अहिले कसैलाई सम्झन सक्दिन। म एक वृद्ध रिटायर्ड अफिसर अर्थात् फुर्सदको मान्छे। धन्यवाद। जागिर सुनाउँछु। यो कविताको शीर्षक हो जागिर। धेरै साथीहरूले सुनिसक्नु पनि भएको होला। आज काम गर्न, आज रमेश सायनको एकल कविता वाचन र बाबु साइलाको कला प्रदर्शनी छ भनेर छुट्टी माग्दा पनि भोलि काम छ नजा भनेर धेरै साथीहरू आउनु भएन होला। त्यो जागिरको बाध्यता गर्नै पर्छ होइन। मालिकहरू यस्तो खतरा तरिकाले लगाम लगाइदिन्छन्, त्यो लगाम यति डेन्जर हुन्छ कि मर्छु भन्दा फेरि पनि छुट्टी नपाउने खालको लगाम हुन्छ कहिलेकाहीँ होइन। काम सधैँभरि हामी जस्तै मान्छेहरूको लागि डेलिकेट तपाईँहरू सबैजनालाई, स्वयं मलाई। म एक निजी कम्पनीको कारिन्दा हुँ। यो सहरको थुप्रै भोक र अभावको ईश्वर हो मेरो मालिक। एक दिन मालिकसँग भने, मालिक तपाईँ मेरो भोकको ईश्वर हो, तपाईँकै वरदान हो यो जीवन। यसपालि जन्मदिन धुमधामले मनाउँछु, कामबाट बिदा दिनुहोस्। मालिकले भन्यो, मेरो कृपाले तिमी धेरै वर्ष बाँच्छौ, योपल्ट थुप्रै काम छ, अर्को वर्ष मनाउला जन्मदिन। मैले हुन्छ भने। फेरि एक दिन मालिकसँग बिन्ती गरेँ, मालिक तपाईँ भोकको ईश्वरको पनि ईश्वर हुनुहुन्छ, तपाईँकै दयामा सजियोस् एउटा घर, प्रेमिकासँग बिहे गर्नु छ, मलाई बिदा दिनुहोस्। मालिकले भन्यो, लगनहरू अझै आउँछन्, योपल्ट थुप्रै काम छ, कुनै अर्को लगनमा बिहे गर। मैले फेरि हुन्छ भने। एक दिन म जिन्दगीसँग औधी थाकेँ र भने, मालिक तपाईँले मेरो भोक र अभावहरू टारिदिनु भयो, धन्य छ तपाईँलाई, अब मलाई मर्न दिनुहोस्। मालिकले भन्यो, ठिकै छ, आज थुप्रै काम छ, सबै सकर भोलि मर। धन्यवाद। यो कविता मेरा तमाम मालिकहरूलाई पनि समर्पित छ। थुप्रै मालिकहरूसँग काम गरेको छु नेपालमा, यहाँ त कोही छोडिदिउँ होइन, ती मालिकहरूप्रति आभार व्यक्त गर्दै यो कविता समर्पित गरेको हुँ। केही मालिकहरूले त यो कविता पढे पनि, ती मालिकहरू धन्य भए होलान्। म अर्को कविता फेरि सुनाउँछु। निद्रा लागेको छ भने चाहिँ निदाउन पाइन्छ, किनभने बोल्नुभन्दा निदाउनु राम्रो हो, हल्ला हुँदैन होइन। यता चाहिँ बोल्नु भन्दाखेरि बरु निदाउँदै बेस होला होइन, निदाउनु भए एकदम राम्रो हुन्छ, अरूले सुन्न पाउनुहुन्छ। यो मर्नुभन्दा बौलाउनु निको भन्ने एउटा उखान छ नि होइन। त्यसपछि यता दोलखातिरको कोही साथीहरू हुनुहुन्छ होला, कोही हुनुहुन्छ कि दोलखातिरको? यता कल्पनाजी, गङ्गा दिदीहरू दोलखातिरकै आसपासको भन्ने सुनेको थिएँ, सायद जिरी पुग्नु भएको होला। अरू कोही हुनुहुन्छ जिरी? ओ तपाईँ जिरीकै हो? ए पुग्नु भएको छ है,
सुनेको मैले।
सुन्नु भएको छ है? सुन्न त हामीले धेरै सुनेको छौँ होइन, सुन्नु पनि अब त्यो हामीले थेगुमा साहित्य कार्यक्रम गर्दा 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 होइन, थेगु भन्ने चाहिँ नेपालमा कसैलाई पनि थाहा हुँदैन, त्यो सौल भन्ने मात्रै थाहा हुन्छ होइन। अहिले चाहिँ त्यो थेगु कन्ठै भइसक्यो क्या नेपालको त्यो कवि लेखक हामीसँग रिलेटेडहरूलाई।
अहिले त घरमा ढेली गाएको
त्यो थेगु चाहिँ कस्तो रहेछ भनेर मलाई साथीहरूले भन्थे, जहिले पनि त्यहीँ कार्यक्रम हुन्छ होइन। अनि त्यो हामीले यहाँ कोरियालाई एउटा राम्रो पनि काम गरेका छौँ, ठाउँको प्रचार पनि गरेका छौँ होइन। जिरी शीर्षक कविता सुनाउँछु, सुनेको भन्ने प्रसङ्गमा बोलेको कोही कुरा। जिरी एकदम राम्रो लाग्छ मलाई चाहिँ, म बेला बेलामा गइरहन्छु। जिरी बिहान सिउँदोबाट घाम ओह्रालेपछि कुनै प्राइभेट कम्पनीको रिसेप्सनिस्ट झैँ लाग्छ, मध्याह्न बुर्का ओढेर नमाज पढ्न हिँडेकी कुनै सुन्दरी झैँ लाग्छ, साँझ अलिकति पिएर मातेपछि पोहोर साल मलाई छाडेर जाने स्वयं मेरी प्रेमिका झैँ लाग्छ।
वा
धन्यवाद। पानी खान पाएँ भने अरू केही कविताहरू सुनाउने थिएँ।
म ल्याउँछु।
परिचय शीर्षकको कविता सुनाउँछु। स्वयं मैलाई डेडिकेट कविता हो, आफै माथि लेखेको कविता हो। मलाई मान्छेहरूले मूर्ख पनि भन्छ हैन, घमण्डी पनि भन्छ, स्वभाव त्यस्तो छ, विद्वान पनि भन्छ, अलिअलि पढिलेखेको छु, धनी पनि भन्छ, कोरियामा 1 लाख जति कमाउँछु, गरिब पनि भन्छ, कहिलेकाहीँ म सामानहरू मागेर चलाउँछु, सरसपाटीहरू लिन्छु, उधारो खान्छु। मान्छे हुनको लागि चाहिँ मूर्ख पनि, विद्वान पनि, घमण्डी पनि सबै कुरा हुनुपर्छ होला। कुनै मान्छेले मलाई ह्यान्डसम देख्यो भने अर्को मान्छेले तक्कु देखिन्छ, नराम्रो। आखिर मान्छे हुनको लागि मेरो तालु र राम्रो दुवै हुनुपर्छ। धन्यवाद, एकदमै धन्यवाद है। म एकदम दुई तिनवटै ल्याइदिनु भयो, धन्यवाद। त्यही कविता सुनाउँछु म, परिचय शीर्षक कविता, एकदम स्ट्रेट कविता छ, यसलाई बुझिरहनु पर्दैन। कहिलेकाहीँ के हुन्छ भने कविता चाहिँ बुझ्दै बुझ्दिनँ भन्ने साथीहरू हुनुहुन्छ होइन। मलाई लाग्छ कविता मैले पढेको कविता मध्ये एउटा दुईटा चाहिँ बुझ्नु भएन होला, नभएदेखि सायदै बुझ्ने खालको हुनुपर्छ। मैले त्यो कोसिस गर्छु जहिले पनि, र त्यो आरोपहरूबाट मुक्त हुन चाहन्छु। त्यस कारणले गर्दा मैले यस्तो कविताहरू लेखेको हुँ र म फेरि पनि यस्तै कविताहरू लेख्नेछु। परिचय। मलाई वर्षौंदेखि राम्ररी चिन्ने मित्रहरूमध्ये एकले भन्यो, त मूर्ख छस्, घमण्डी छस्। मलाई हो जस्तो लाग्यो। अर्कोले भन्यो, त विद्वान छस्, असल छस्। मलाई यो पनि हो जस्तो लाग्यो। फेरि अर्कोले भन्यो, त निष्ठुर छस्, असामाजिक छस्। मलाई सोह्रै आना ठिक लाग्यो। फेरि अर्को आएर भन्यो, त पागल होस्, अराजक छस्, तँलाई जिन्दगी पटक्कै सुहाउँदैन। यो पनि मलाई केही हदसम्म ठिक लाग्यो। अन्त्यमा मेरी प्रेमिका आइन् र भनिन्, तिमी साँच्चै मूर्ख हौ, घमण्डी छौ, विद्वान छौ, निष्ठुर छौ, असामाजिक छौ र पागल पनि हौ। त्यसकारण तिमी सिङ्गो मान्छे हौ, म एक सिङ्गो मान्छेलाई औधी प्रेम गर्छु।
कविता तयार गर्दै गर्नुहुन्छ उहाँ, अलिक चिरफान पनि भएको छ। धेरै कविता भन्न सक्नु, यसरी जोड गर्दाखेरि कविलाई अलिकति मार पर्छ। यहाँ अगाडिपट्टि अहिले चित्रकार आइसक्नु भएको छ। मैले अघि अतिथिको नाममा उहाँलाई लिइसकेको थिएँ। हाम्रा यस कार्यक्रमका दोस्रो संयोजक हुनुहुन्छ चित्रकार बाबु साईँला। उहाँ अगाडि आएर आसन ग्रहण गर्नु अनुरोध गर्दछु। त्यसै गरी वेब टिभीका सञ्चालक ऐश्वर्य श्रेष्ठलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। र साथै ड्रस पनि ग्रहण गरिदिनु होला। म फेरि कविता बजाउँछु कवि सायनलाई। उहाँमाथि अन्याय हुँदैसकेको छ है, अझै पनि कविता हामी सुन्दैछौँ। सबैजनाले कविता ध्यानपूर्वक सुन्नुभएकै छ जस्तो लागिरहेको छ र बुझ्नु पनि हुन्छ होला।
धन्यवाद। बेला बेलामा यसरी आइरहनु भयो भनेदेखि मलाई पनि सजिलो, के अरे यसरी आसन ग्रहण गराइरहनु भयो भने मलाई पनि एक किसिमको रेस्ट हुन्छ र बोनस श्रोताहरू पनि पाउँछु। बोनस पाउनु त हामी कोरियालीहरूको, कोरियामा बस्नेहरूको लागि त झन् गजबको कुरा हो। मैले पनि बोनस श्रोताहरू पाउँछु आइरहनु भयो भने। केही कविताहरू सुनाउँछु। यी कविताहरू मैले कोरियामा लेखेको कविताहरू हो। कोरियामा बसेको, कोरिया आएको आज नै 2 वर्ष पुग्दैछ मेरो। यही 2 वर्षको बिचमा मैले केही थोरै कविताहरू लेखेको छु। तिनै कविताहरू म सुनाउँछु र त्यसपछि चाहिँ मेरो कविता सुनाउने पालो सकिन्छ। कृपया आफ्नो मर्जीमा बस्नुहोला। निदाउन मन लाग्यो भने निदाउनु भए पनि हुन्छ। सबभन्दा राम्रो चाहिँ कालो चस्मा लगाएर हलमा बस्नु, किनभने आँखा बन्द गरेको थाहा हुन्न होइन। बाटोहरू चाहिँ यस्तो चलाएको हुन्छ कि यस्तो अब त्यो सनग्लास लगाएर बस्दिने होइन, त्यो राम्रो कुरा हो। त्योभन्दा अगाडि म धनीमाया थारू वर्ष 84 शीर्षकको कविता सुनाउँछु। यो कविता मैले सायद दाङ पुग्दाखेरि लेखेको कविता हो। त्यतिखेर कमलरीहरूको आन्दोलन भइरहेको थियो। म पूर्व आउनुपर्ने, कमलरीहरूको आन्दोलनको कारणले गर्दा म दाङमा फसिरहेको थिएँ र म थारू गाउँहरू डुलिरहेको थिएँ। त्यतिखेर चाहिँ एकजना पूर्व कमलरी धनीमाया थारू वर्ष 84, उमेरले 84 पुग्नुभएको थियो, उहाँको घर पुगेको थिएँ।
त्यो कमलरी त्यतिका वर्ष कमलरी बस्नुभयो होइन, त्यो अब एकदमै पीडादायी हुन्छ होइन, साना बच्चाहरूलाई लगेर कमलरी राख्ने पर्छ। मैले केही भन्नुपर्ने कुरा केही पनि छैन, तपाईँले आफैले बुझिरहनु भएको छ, हाम्रो आफ्नै समाजको कुरा हो त्यो। त्यहाँ पुग्दाखेरि चाहिँ वर्ष 84 को पूर्व कमलरीलाई चाहिँ अब त्यो आन्दोलनले छोएको थिएन। उहाँ चाहिँ अब आन्दोलन हुन्छ, कमलरीहरूले मुक्ति पाउँछन्, के गर्छन् भन्ने कुराले उहाँलाई पटक्कै छोएको थिएन होइन, एकदम तटस्थ बसिरहनु भएको थियो। किन यस्तो भन्दाखेरि चाहिँ अब उहाँसँग सपनै छैन क्या। जब मान्छेहरू सपना हुँदैन तब देउता हुन्छन्। देउताको के सपना हुन्छ? देउता त चुप्प लाएर बस्ने हो। मलाई लाग्छ वृद्ध हुँदै गइसकेपछि हामी पनि सबै देउता हुन्छौँ होला। सायद त्यही देउता हुने कारणले गर्दाखेरि चाहिँ बुढाबुढीहरूलाई चाहिँ त्यो पछिल्लो पुस्तालेसँग नमिल्ने होइन, जेनेरेसन ग्यापको इस्युहरू आउँछ नि। सायद देउता त सबै देउताहरू चाहिँ हामी मान्दैनौँ नि त। देउता त एउटा आस्था हो होइन, एउटा विश्वास हो। त्यो जेनेरेसन ग्यापसँग देउताको चाहिँ तलमाथि हुन्छ होला र त्यो चाहिँ डिस्कस हुन्छ होला जस्तो मलाई लाग्छ। यो कुरा छोडिदिउँ। म धनीमाया थारू वर्ष 84 शीर्षक कविता सुनाउँछु। यो चाहिँ तिनै कमलरीहरूमाथि समर्पित गरेर लेखिएको कविता हो। यो कविता पनि मलाई जहाँसम्म लाग्छ त्यस्तो गाह्रो छैन बुझ्नको लागि, हाम्रो आफ्नै समाजको कुरा हो। नाम धनीमाया थारू वर्ष 84। म धनीमाया थारू आँगनमा चलिरहेछ मेरै 84औं जन्मदिन, अब एकैछिनमा म मनुष्यबाट देउता हुन्छु। देउतालाई सुहाउँछ सुहाउँदैन मेरो पाखुरामा पुरानो ट्याटुको दाग, पुराना गोनिया, लेहेङ्गा, घुरघुट। देउताले मान्छन् मान्दैनन् पैँचुरी लगाएर नाच्न, खान्छन् खाँदैनन् चिसो चुलोमा ओसिँदै पाकेको भुङ्गी, सुहाउँछ सुहाउँदैन मेरो अनुहारमा देउता बस्न। देउतालाई सुहाउँछ सुहाउँदैन मेरो पाखुरामा पुरानो ट्याटुको दाग, पुराना गोनिया, लेहेङ्गा, घुरघुट। देउताले मान्छन् मान्दैनन् पैँचुरी लगाएर नाच्न, खान्छन् खाँदैनन् चिसो चुलोमा ओसिँदै पाकेको भुङ्गी, सुहाउँछ सुहाउँदैन मेरो अनुहारमा देउता बस्न। देउतालाई मन पर्छ पर्दैन पहिलोपल्ट साउको खल्यानमा बिटुलिएको बैंस, घाम हिँड्न नसक्ने अनुहारको खोल्चा, स्वयं मन अटाउने जिन्दगीको प्रेम। देउताले देख्छन् देख्दैनन् छातीमा दुःखको भिर, अँध्यारो लिपिएको आँखाको भित्ता, अक्षरले नभेटेको मगज, आफ्नै पसिनाले भिजेको माटोको गन्ध। देउताले भेट्छन् भेट्दैनन् मालिकको धानखेतमा पुरिएको पैतालाको चक्र, खडेरीमा खसेको उमेरको चैटा। म देउता भएपछि माघी परबमा आउँछन् आउँदैनन् मलाई कमलरी लिन मालिक। म देउता मालिकलाई मन पर्छ पर्दैन, बाराक्छन् मालिकको देउताले म देउतालाई छुट्टै कमलरी, बा हुन्छु म देउताहरूको देउता कमलरी। धन्यवाद। मालिकले त देउता भइसकेको मान्छेलाई कमलरी नराख्ला, तर ती मालिकको त देउता होला नि त। देउताले त मान्छे कमलरी राख्दैन, देउतै त कमलरी राख्ला। त्यस्तो भयो भने कमलरीहरू चाहिँ सरकारले मुक्त घोषणा गरिदिएको बापत गरिदिएर मात्रै कहिले मुक्त हुन्छन्? मालिकका देउताहरू पनि शासक हुन् र तिनीहरू पनि शोषित हुन्। एउटा पुरानै कविता सुनाउँछु। यो कविता मैले भागेर भूगोलभरि कविता सङ्ग्रहबाट सुनाइराखेको छु। सबै कविताहरू मैले नयाँ कविता सुनाएको छुइनँ। अब त्यसपछि म केही नयाँ कविताहरू सुनाउँछु, थोरै नयाँ कविताहरू सुनाउनेछु। यो कविता मैले सबै भागेर भूगोलभरि कविता सङ्ग्रह, यो 2014मा निक्लिएको कविता सङ्ग्रह हो। तिनै कविताहरूबाट सङ्ग्रहबाट कविता सुनाइराखेको छु। किताबै किन्नु पर्दैन, जम्मा 32वटा कविता छ, सबै सुन्न लागिसक्नु भयो होइन। बोनस यही छ क्या कोरियामा आएपछि। मृत्यु आइपुग्ने ठेगाना। अपराध त जति गरे पनि लुकेर बस्न सकिन्छ, तर मृत्युले चाहिँ जस्तो सुकै ठाउँमा लुके पनि पत्ता लगाएर लैजान्छ, बडो खुङ्खार हुन्छ मृत्यु आइपुग्ने ठेगाना। मेरो घरसम्म आइपुग्दा बतास पनि एकपल्ट अल्मलिन्छ। मेरो घरको छानोबाट उडी गएको चङ्गा लटाई सम्झेर सरासर फर्कन सक्दैन। मेरी प्रेमिका समेत दशौं पटक सोधेर आइपुग्छिन् मेरो ठेगानामा। मेरो साथीभाइ आफन्त सयौं पटक सोध्दै सोध्दै बल्ल आइपुग्छन् मेरो आँगनमा। वर्षौं पहिले परदेशबाट आमा सम्झेर घरको ठेगानामा चिठी पठाएथे। मै आइपुगे पहिले, आफ्नै ठेगाना सोध्दै सोध्दै होला कि पत्र आएनछ। यो भूगोलको सबैभन्दा भित्री गल्लीमा मेरो घर छ। आउनेहरू सरासर आइपुग्दैनन्, अल्मलिन्छन् पाइली पछि। एक दिन कोसीमा उभिएर जुनसँग जिस्की बसेथे, ताराहरूसँग बात मारी बसेथे। मेरा पुर्खा झिल्का भएर उडिरहेथे आकाशमा। मुठीमा तिनै झिल्का समातेर टाँस्न लागिरहेथे छातीमा। अचम्म, कतै कसैलाई नसोधी, कहीँ कतै नअल्झी नअल्मल्ली सरासर आइपुग्यो मृत्यु। मेरै आयु टिपेर लान खोज्दै भन्यो, हिँड त पनि पुर्खाहरूको बाटो झिल्का। यो कविता तमाम बाबुहरू र छोराहरूप्रति समर्पित कविता। मलाई लाग्छ छोराछोरीलाई बाबुले कहिल्यै पनि दुःख भयो भनेर आफ्ना दुःखहरू सुनाउँदैन। मलाई लाग्छ मेरो बाबु।
धन्यवाद संसिकलाई पनि छ। संसिकले यस्तो कार्यक्रममा हातेमालो गरेर विद्यार्थीलाई पनि समाहित गरेकोमा मलाई एकदम खुसी लागेको छ। खासमा चाहिँ साहित्यले चाहिँ मान्छेको अन्तर्मनमा रहेको सुसप्त रूपमा रहेको मानव भावनालाई उद्घृत गर्ने, बाहिर ल्याउने काम गर्छ। हामीलाई मान्छे जीवनमा पम्पिङ चाहिरहेको छ कि हामी चाहिँ अप्स एन्ड डाउन्स भइरहेको छ जहिले पनि। त्यसो भएको हुनाले साहित्यले हाम्रो त्यो भावनालाई सर्फेसमा ल्याउने काम गर्छ। त्यस कारण यसमा जोडिराख्नु एकदम राम्रो कुरा हो। र तपाईँहरूको व्यस्तताका बावजुद कोरियामा यस्तो धेरै काम गरेर व्यस्तताका बावजुद पनि यस्तो साहित्यिक नेपाली साहित्यिक फिल्डमा यस्तो काम गरिराख्नु भएको रहेछ। यसका लागि तपाईँको कार्यप्रति मेरो चाहिँ हार्दिक नमन छ। म चाहिँ एकदम धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। खास विधा फरक भएकोले होला म चाहिँ यो साहित्यमा त्यति टचमा छैन, तर म साहित्यिक एउटा पारिवारिक वातावरणबाट आएको हुँ। मेरो बुवा चाहिँ एकजना प्राध्यापक हुनुहुन्थ्यो नेपाली विषयको। उहाँले थुप्रो बुकहरू लेख्नुभयो। तर हाम्रो नेपालमा के हुन्छ भने यो सेन्ट्रलमा यदि भएन मान्छे भने त्यति चाहिँ उहाँको साहित्यको त्यति चाहिँ साहित्य फिल्डमा कदर पाउन अलिक गाह्रो हुन्छ। उहाँले त्यति धेरै कन्ट्रिब्युट नगरे पनि।
यहाँ हामीसँग कवि पराजित पुनको लोक्लुहाङको डुङ्गा भन्ने कवितासँग हात आएछ। यो चाहिँ नेपालबाट विमोचन भइसकेको कृति हो। यहाँ चाहिँ कोरियाको लागि पहिलोपल्ट लोकार्पण गर्न चाहनुभएको छ। त्यसको लागि चाहिँ प्रमुख अतिथि साथमा अतिथिगण र कवि रमेश सायन साथमा चित्रकार बाबु साईँला अगाडि आएर यस कृतिमा लोकार्पणको लागि सहयोग गरिदिनु अनुरोध गर्छु। सभापति, यस सभाका सभापति कल्पना राई, कवि पराजित पुन पनि अगाडि आइदिनु अनुरोध गर्दछु। साथै यस सञ्चयका अध्यक्ष हालको इन्दिरा तिवारीलाई पनि यहाँ म अगाडि निम्त्याउँदछु। बुक अलिक कम भइरहेको छ, आउँदै हुनुहुन्छ। यो कविता चाहिँ सेम्पो बुक्सले प्रकाशनमा ल्याएको छ। कवि पराजित पोमु 2036 सालमा ताप्लेजुङमा जन्मिनुभएका कवि हुनुहुन्छ। हाल उहाँको बसोबास धरान र अहिले चाहिँ दक्षिण कोरियामा हुनुहुन्छ। उहाँको यो किताब कृति सफलताको शुभकामना पनि भन्दछौँ र अहिले लोकार्पण हुँदैछ पराजित पोमुको लोक्लुहाङको डुङ्गा।
धन्यवाद यहाँहरू सम्पूर्णलाई सहयोग गर्नुभएकोमा। र साथमा यसै कविता कृतिभित्रबाट कवि पराजित पोमुलाई आफूलाई मन परेको कविता वाचन पनि गरिदिन म अनुरोध गर्दछु।
मैले पहिला पनि पढ्छु भनेको थिएँ नेपाल भाषाको
हुन्छ, हामी माझबाट अहिले प्रमुख अतिथि चाहिँ बाहिर भएको छ, उहाँको व्यस्ततालाई हामीले पनि धन्यवाद। हाम्रो यस कार्यक्रममा बसेर शोभा बढाइदिनु भयो, उहाँलाई धन्यवाद। पराजित पोमुको प्लाङको ढुङ्गाबाट एउटा कविता उहाँलाई मन परेको कविता मध्येबाट उहाँले वाचन गर्नुहुनेछ।
यस कार्यक्रमका सभापति ज्यू महोदय तथा विशेष यस कार्यक्रम एकल कविता वाचन तथा कला प्रदर्शनीका मित्र रमेश सायन र बाबु साईँला ज्यूप्रति विशेष शुभकामना, आभार। विशेष यो मेरो लेमुवाङको कविता आजभन्दा एक महिना अगाडि काठमाडौँमा विमोचन भइसकेको कविता हो। आफू कर्मथलो चाहिँ यो कोरियामा भएको हुनाले आज मैले चाहिँ यहाँनिर कार्यक्रम हुँदैछ भनेर म बुसानबाट यहाँसम्म आएँ र त्यसबारेमा चाहिँ जुन आज मै हुँदाखेरि यहीँबाट पनि यही कार्यक्रम एउटा साहित्यिक माहौलमा चाहिँ एउटा लोकार्पण गरौँ भन्ने हिसाबले यहाँ पनि मैले लोकार्पण गर्न पाएँ। त्यो मेरो लागि एउटा सौभाग्यको कुरो पनि हो। त्यसैले यो कविता मेरो लेमुवाङको कविता सङ्ग्रहभित्रबाट अब मैले कविता बारेमा योभन्दा अगाडि कविता बारेमा बोल्नुभन्दा पनि सबै साहित्यकार, सबै कवि, सबै लेखक, सबै पत्रकार मित्रहरू सबै हुनुहुन्छ। अब मलाई कविता बारेमा मैले बोल्नुभन्दा तपाईँहरू पनि त्यत्तिकै नै अब ज्ञाता हुनुहुन्छ होला, तपाईँहरू जान्नुहुन्छ होला भन्ने मलाई लागेको छ। जसमा पनि जस बोल्नुभन्दा पनि मैले यो लेमुवाङको डुङ्गाभित्रको एउटा कविता चाहिँ तपाईँहरूलाई सुनाउन गइरहेको छु। सबैले आफूलाई राम्रो भन्छ, त्यसैले मैले पनि आफूलाई राम्रो भने। त्यसैबाट एउटा मैले शीर्षक चयन गरेको छु, राम्रो म। मेरो कविताको शीर्षक छ राम्रो म। म आमा बाबाले जन्माउनु भएको म भनेको को हो? आमाले भन्नुभयो त होस् नि त, मैले पनि तैपनि मलाई थाहा भएन म को हो कि त, तैपनि थाहा भएन म को हो कि त। स्कुलमा वर्णमालामा सिकेँ कपुरी क, पेटपारो ख, गाई बढे ग। थाहा भयो एउटा वर्ण रहेछु म। स्कुलमा वर्णमालामा सिकेँ कपुरी क, पेटपारो ख, गाई गडे ग, थाहा भयो म एउटा वर्ण रहेछु। एक दिन मैले वर्णमालामा पढेँ राम्रो म। एक दिन मैले वर्णमालामा पढेँ राम्रो म, मलाई लाग्यो म भनेको राम्रो म। तब त अरूलाई राम्रो देख्नै छोडेँ।
सुन्दर देख्नै छोडे आफूलाई मात्रै राम्रो म। पहिला पहिला सुन्दर लाग्ने आमाको आँखा पनि राम्रो देख्नै छोडे, सायद अरूले पनि मैले जस्तै राम्रो म पढे, आफूलाई मात्र राम्रो देख्न थाले। यदि राम्रो ममा राम्रो त भइदिएको भए सबै सबैले अरूलाई पनि राम्रो देख्थे हुन्। यदि राम्रो ममा राम्रो त भइदिएको भए सबै सबैले अरूलाई पनि राम्रो देख्थे हुन्। हस्, धन्यवाद।
आभारी छौँ, हामी सबै आभारी छौँ। यही कार्यक्रमकै सिलसिलामा हामीलाई यति धेरै सहयोग गर्नुहुने सोन्सिकका सम्पूर्ण साथीहरूप्रति हामी आभारी छौँ। र यसै सिलसिलामा सोन्सिकका अध्यक्ष हाल इन्दिरा पिल्लाईलाई आफ्नो छोटो मन्तव्य र कोरियामा के गरिरहेछन् कोरियन विद्यार्थीहरूले भन्ने विषयमा अलिकति बोलिदिन अनुरोध गर्छु। त्यस पछाडि फेरि हामी कवितामा जानेछौँ। इन्दिरा पिल्लाईलाई अगाडि स्टेजमा
मेरो भिडियो चाहिँ अलिकति
नमस्कार सबैजनालाई। आज यस एकल कविता वाचन र कला प्रदर्शनी मा पाल्नुहुने सम्पूर्ण साथीहरू अग्रजनहरूलाई चाहिँ न्यानो अभिवादन गर्न चाहन्छु। आजको यस कार्यक्रमलाई हामीले संसिकले चाहिँ म्यानेज गरेका छौँ। यो यताउता व्यवस्थापन चाहिँ हाम्रो संसिकबाट भएको छ। स्पेसली यहाँ यङनाम युनिभर्सिटीमा आउनुभएका हाम्रो साथीहरू जो जो हुनुहुन्छ, संसिकसित आबद्ध साथीहरू, उहाँले गर्नुभएको छ यो म्यानेजमेन्ट। यो म्यानेजमेन्टको धन्यवाद चाहिँ म उहाँहरूलाई दिन चाहन्छु। कवितासित मेरो पुरानो नाता छ। म सानो छँदाखेरि मैले पनि कविता लेख्ने गर्दथेँ र मेरा कविताहरू लोकल पत्रिकाहरूमा पनि मैले पठाउने गर्दथेँ। त्यतिखेर मैले कविताहरू चाहिँ लेख्ने गर्दथेँ, तर अलिकति पढाइमा व्यस्त भएको हुनाले मेरो आजभोलि कवितातिर चाहिँ अलिकति ध्यान गएको छैन। तर यहाँ जब उहाँको बारेमा थाहा पाएँ मैले चाहिँ यहाँ कविताहरूको आयोजना गर्ने एउटा साहित्यिक समाज छ भन्दाखेरि चाहिँ म एकदमै खुसी पनि भएको थिएँ, किनभने म पनि आफै साहित्यतिर अलिकति रुचि राख्ने मान्छे हुँ र हामीले यसमा चाहिँ हजुरहरूलाई सहकार्य गर्न पाइयो, त्यसमा हामी धेरै धेरै धन्यवाद, खुसी पनि छौँ। र यहाँ कतिजना साथीहरूलाई चाहिँ थाहा नहुन पनि सक्छ, यहाँ नेपाली विद्यार्थीहरूको एउटा सङ्गठन पनि छ भन्ने कति साथीहरूलाई थाहा नहुन पनि सक्दछ। हाम्रो कोरियाभरि छरिएर बसेका हामी साथीहरूलाई चाहिँ एकत्रित गर्नलाई हाम्रो 2004 मा चाहिँ यहाँ आउनुभएका अग्रज दाजुहरूकोबाट चाहिँ थाल्नु भएको हाम्रो नेपाली विद्यार्थी समाज दक्षिण कोरिया संसिक भनेर हामीले त्यसलाई सर्ट फर्ममा भन्छ, संसिक छ। हरेक वर्ष चाहिँ हामीले यहाँ कार्यक्रम गर्दै आएका छौँ होइन। हामीले एकाडेमिक कार्यक्रम, कल्चरल, नेपाललाई प्रमोट गर्ने कल्चरल कार्यक्रमहरू विभिन्न स्थानमा चाहिँ हामीले कार्यक्रम गर्दै आइरहेका छौँ। र त्यसै क्रममा हाम्रै यही यङनाम युनिभर्सिटीबाट चाहिँ हाम्रो भूतपूर्व संसिकको सभापति हुनुहुन्छ डाक्टर तारामान कडायत हुनुहुन्छ। उहाँ पनि हामी सँगसँगै हुनुहुन्छ, अहिले पछाडि बसेर हेर्दै हुनुहुन्छ हामीहरूलाई। र स्पेसली यो कार्यक्रम आयोजना गर्नलाई, म्यानेजमेन्ट गर्नको लागि धेरै धन्यवाद चाहिँ म डाक्टर तारामानज्यूलाई दिन चाहन्छु। उहाँको सहकार्य हो, यो कार्यक्रम सफल पार्ने मान्छे उहाँ नै हुनुहुन्छ होइन, त्यही भएर उहाँलाई चाहिँ धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र रह्यो संसिकको कुरा, हामी संसिकको हामी अहिले कोरियामा लगभग हामी 700 जना विद्यार्थीहरू छौँ। 700 जना विद्यार्थीहरूमा पनि धेरै जसो यहाँ पढ्न आउने साथीहरू चाहिँ विज्ञान विषयमा हुनुहुन्छ र अरू अरू विषयमा पनि जस्तो साइन्स हुनुहुन्छ, साइन्समा पनि डिफ्रेन्ट फ्याकल्टीहरू हुनुहुन्छ, त्यसमा फार्मेसीको साथीहरू धेरै हुनुहुन्छ, इन्जिनियरिङको, बायोलोजीको र म्यानेजमेन्टको साथीहरू पनि हुनुहुन्छ होइन। अब कतिजना साथीहरूलाई चाहिँ एउटा हाम्रो नेपालमा एउटा कन्सेप्ट के भएको छ, यहाँ पनि कतिजना साथीहरूलाई के थाहा छ भने कोरिया भनेको काम गर्न मात्रै जाने देश हो भन्ने एउटा कन्सेप्ट छ। तर त्यो बाहेक पनि कोरिया भनेको एउटा पढ्न जाने एउटा राम्रो देश पनि हो होइन। कोरियामा चाहिँ धेरै स्कलरसिपहरू छ भन्ने कुरा कति साथीहरूलाई यहीँ भएका जो कोरियामा बस्दै आउनुभएको छ उहाँलाई पनि थाहा नभएको अवस्था छ। कोरियामा चाहिँ धेरै राम्रो युनिभर्सिटिजहरू छ, रिसर्चको लागि राम्रो छ, पढ्नुको लागि राम्रो छ होइन। यहाँ स्कलरसिपहरू युनिभर्सिटीहरूको छ, गभर्मेन्टबाट पनि आउने एउटा यहाँ सुविधाहरू पनि छ, गभर्मेन्टबाट आउनुभएको पनि धेरै साथीहरू हुनुहुन्छ यहाँ पढ्नको लागि। त्यही भएर यहाँ कोही पनि आउन चाहनुहुन्छ भने हामी संसिक पनि छौँ। यहाँ कोरियामा कसरी आउने होइन, अप्रोच कसरी गर्ने भनेर यहाँहरूले जान्न चाहनुहुन्छ भने हाम्रो संसिक छ। संसिक फेसबुकमा हेर्नुभयो भने हाम्रो एउटा कम्युनिटी छ, संसिक भनेर कम्युनिटी यही यङनाम युनिभर्सिटीमा चाहिँ हाम्रो अर्को कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। एउटा चाहिँ टेलिमेडिसिन हो होइन। टेलिमेडिसिन भनेको यहीँबाट जस्तो अब यहाँको डक्टरहरूसित चाहिँ हामी डाइरेक्टली नेपालमा भएको प्राथमिक यहाँ भएको डक्टरहरूसित लिङ्कअप गर्न सकिन्छ होइन। अब हाम्रो देशमा कति चिजहरू छन्, कति टेक्नोलोजी हाम्रोमा पुगेको छैन होइन। त्यहाँ त्यसको यहाँको राम्रो विशेषज्ञ डक्टरहरूसित चाहिँ इन्टरेक्सन गरेर उहाँको हाम्रो डायग्नोसिसलाई चाहिँ यहाँ पुऱ्याएर यहाँबाट पनि डायग्नोसिस गर्न सक्ने एउटा तरिका हो टेलिमेडिसिन हो। त्यही भएर यहाँ कोरियाबाट पनि नेपाललाई धेरै माया गर्ने डाक्टर साथीहरू हुनुहुन्छ, उहाँ पनि नेपालमा यहाँ भएको सुविधाहरू दिन चाहनुहुन्छ र त्यसको लागि चाहिँ हामी संसिकले नै होस्ट गरेर एउटा हाम्रो अर्को महिनाको कार्यक्रम आयोजना गर्दैछौँ टेलिमेडिसिन। अनि त्यसै सँगसँगै हाम्रो एउटा वर्कसप पनि छ, वर्कसप लिडरसिप डेभलपमेन्ट। हामीले धेरै कुराहरू जानेका छौँ, सिकेका छौँ, तर हामीमा चाहिँ लिडरसिपको कमीहरू भनौँ न, आफूमा भएका कुराहरू देखाउन र हामीलाईमा चाहिँ मार्केटिङ गर्न सक्ने एउटा क्षमता हामीमा छैन। धेरैजनालाई चाहिँ धेरै कुराहरू आउँछ तर कतिलाई थाहा हुँदैन, लुकेर बसेको हुन्छ। त्यही भएर हामीले चाहिँ एउटा वर्कसप चाहिँ राखेका छौँ लिडरसिप डेभलपमेन्ट भनेर। त्यो वर्कसप छ, यही यङनाम युनिभर्सिटीमा हुँदैछ। यहाँ मध्ये कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ आउन सक्नुहुनेछ र त्यो कार्यक्रमको बारेमा पनि हामीलाई यहाँ सम्पूर्ण सहयोग गर्दै हुनुहुन्छ डाक्टर तारामान कलराजीले हुनुहुन्छ। उहाँ सम्पूर्ण उहाँ नै हुनुहुन्छ यो युनिभर्सिटीमा सबै कुरा गरिरहनु भएको तारामानजी हुनुहुन्छ, डाक्टर तारामान कलराजी हुनुहुन्छ। उहाँसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कोही इच्छुक हुनुहुन्छ भने हाम्रो यहाँ कमिटी मेम्बर पनि हुनुहुन्छ, मोहन श्रेष्ठ भाइ हुनुहुन्छ र हाम्रो आराधना श्रेष्ठ बहिनी पनि हुनुहुन्छ यहाँ। त्यही भएर यहाँ इच्छुक कोही हुनुहुन्छ भने हाम्रो अर्को महिनाको कार्यक्रममा पनि आउन सक्नुहुन्छ र संसिकको बारेमा धेरै कुरा जरुर जान्न चाहनुहुन्छ भने हाम्रो फेसबुकमा छ, मसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहीँ पनि अब हाम्रो साथीहरू कमिटीको मेम्बरहरू पनि हुनुहुन्छ, हाम्रो तारामानजी पनि हुनुहुन्छ, उहाँसँग पनि बुझ्न सक्नुहुन्छ। र आउँदाका दिनमा पनि जसरी यहाँहरूले चाहिँ हामीलाई संसिकलाई सम्झिनु भयो, आउँदाको दिनमा पनि कार्यक्रम गर्दाखेरि हामीलाई सम्झिनुहोस्, हामीले गर्न सकेका सहयोगहरू हामीले गर्ने नै छौँ। र त्यही भन्दै र आजको यो एकल कविता वाचन र कला प्रदर्शनी चाहिँ फलदायी रहोस् होइन। यस्तो आफ्नो कार्य व्यस्तताका बावजुद पनि हाम्रो साथीहरू धेरै आउनु भएको छ, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आउँदाका दिनमा संसिकले पनि संसिकबाट केही चाहनुहुन्छ भने हजुरहरू चाहिँ हामीसित आउन सक्नुहुन्छ र केही पऱ्यो भने हामी पनि आउनेछौँ हजुरको दैलोमा, सहकार्य गर्दै जाउँ, विदेशमा छौँ, सहकार्य गर्दै जाउँ र आफ्नो आफ्नो कार्यक्रम चाहिँ सफल पार्दै जाउँ। र यहाँ जो पनि बस्दै हुनुभएको छ, मलाई चाहिँ बडा खुसी के लाग्यो भने कतिजना के हुन्छ भने काममा व्यस्त छु भनेर चाहिँ आफ्नो इच्छाहरू चाहिँ साइडमा राखेर हिँडिन्छ, तर एउटा यो कला लेखेर आफ्नो कुराहरू चाहिँ पेपरमा राखेर यसरी सबै सामु लिएर आउँदामा धेरै कुराहरूको फाइदा हुन्छ। किनभने हामी यहाँ वर्क स्ट्रेसमा छौँ, यो वर्क स्ट्रेसलाई रिलिफ गर्ने एउटा तरिका हो होइन। यो कुराहरू आफ्नो लेखनलाई चाहिँ एकदमै कन्टिन्युटी दिँदै जानुहोस् होइन। जो साथीहरू चाहिँ यस्तोमा इन्ट्रेस्टेड हुनुहुन्छ लेखनमा चाहिँ कन्टिन्युटी दिँदै जानुहोस् र नेपाली साहित्य समाजले चाहिँ यस्ता कुराहरू, यस्ता कार्यक्रमहरू चाहिँ कन्टिन्यू आयोजना गर्दै जानुहोस् र संसिकले पनि संसिकसितबाट सहकार्य गर्दै जाउँ, हामी हातेमालो गर्दै हाम्रो कार्यक्रमहरू अगाडि बढ्दै जाउँ र साथीहरूलाई चाहिँ समाजसेवा गर्दै जाउँ भन्ने कुरा यहीँ राख्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
सर, मैले माफ गर्नु होला, बिचमा भोलि दुईजना अतिथि हुनुहुन्छ हाम्रो होइन, टाढो बुसानबाट आउनुभएको, अनि खाना पनि खानुपर्ने भएको भएर सँगसँगै हाम्रो जुन 4 र 5 मा प्रोग्राम छ त्यसको लागि मिटिङ पनि गर्नुपर्ने भएको भएर डाक्टर क्यानामिटर पर्खिराख्नु भएको छ बाहिर। त्यस कारणले हामी विद्यार्थीहरू सायद यहाँ अहिले एकदम भोलिन्टियर गर्नुपर्ने केही छैन कि जस्तो लाग्छ मलाई। त्यसो भयो भने मैले सेक्रेटरीजीलाई भनेको छु र पछि लास्टमा त्यो कार्यक्रम सक्यो भने हल बन्द गरेर सेक्रेटरीलाई फोन गरेर बोलाउनुपर्छ र यो प्रोग्राम सकिने बेला चाहिँ एकचोटि मलाई कन्ट्याक्ट गर्नु होला, हामी आउँला। अनि अघि उहाँले चाहिँ मलाई भन्नुभयो प्रोग्राम गर्न म्यानेज, मैले चाहिँ गाइड मात्रै गरेको, म विद्यार्थी होइन, अहिले सकिसक्यो मेरो पढाइ, मैले चाहिँ काम गर्न जानुपर्छ, म यहाँ आउन भ्याइनँ। त्यतिखेर यो बिचमा चाहिँ उता हाम्रो आराधना श्रेष्ठ हुनुहुन्छ, उता छविलाल चौधरी, उठ
अगाडि आइदिनु।
श्रेष्ठ अनि भुवन अवस्थी, हाम्रो मोहन श्रेष्ठ, उहाँहरू यहाँ विद्यार्थी पनि हो, उहाँहरूले हो यहाँ हलमा आएर कुरा गर्ने, कोरियनमा सकि नसकी ट्राई गर्ने होइन, एकदम रिक्वेस्ट गरेर विद्यार्थीको नामले चाहिँ हामीले हल रिजर्भ गरेको र बिहान हामी 8 बजीदेखि यहाँ कुरिरहेको
सबै कुरा अगाडि नै आएर यहाँ बोल्नु भयो, अझ राम्रो हुन्छ।
प्लिज
डाक्टर तारामान कडायत हुनुहुन्छ उहाँ।
सकिसकेको छ कुरा। 4मा चाहिँ टेलिमेडिसिनको बारेमा नेपालबाट महावीर पुन अनि उहाँहरूलाई चाहिँ बोलाउने प्रोग्राम छ यहाँ। अनि 5 तारिकको दिन हाम्रो इच्छा चाहिँ खास विद्यार्थीहरूलाई अहिलेलाई चाहिँ 30 जना विद्यार्थीहरूलाई लिडरसिप डेभलपको लागि नेपाली प्रोफेसरहरूलाई बोलाएर प्रोग्राम गर्ने, वर्कसप ट्रेनिङ गर्ने। र 5 तारिकको 2 बजेदेखि 4 बजे आइतबारको दिन विभिन्न विद्यार्थीहरू अथवा विभिन्न संस्थामा काम गर्ने साथीहरू अथवा तपाईँहरू जस्तो मान्छेहरू पनि नेपालमा पनि के गरिराख्नु भएको छ अथवा यहाँ के आइडिया छ भने आफ्नो आइडिया, मनमा लागेको कुराहरू, प्रश्नहरू केही त्यस्तै किसिमको टपिकमा प्रेजेन्टेसनहरू गर्न चाहनुहुन्छ, पोस्टरको हिसाबमा बनाउन चाहनुहुन्छ भने त्यतिखेर चाहिँ तपाईँहरूलाई स्वागत पनि छ। हामी एकदम एप्रिसिएट गर्नेछौँ। हामी बिचको मित्रता अझै बढ्नेछ। त्यस कारणले विचार गर्नु, सोच्नु होला, इच्छा छ भने कन्ट्याक्ट गर्नु होला प्लिज। म चाहिँ एकदमै नजिक छु हाम्रो खगेन्द्रजीसँग, मणि भुसालजीसँग, उहाँहरू थ्रु चाहिँ पत्ता लगाउन सक्नुहुन्छ यहाँको जानकारी। Thank you so much.
धन्यवाद डाक्टर तारामान कडायतलाई।
एकछिनपछि आउला। ल
फेरि हामी अब कवितातिरै फर्किँदैछौँ। एकैछिन सबैजना फेरि बाँकी साथीहरू शान्त रहिदिनु हुन अनुरोध गर्दछु।
त्यसपछि आयोजक मेसासलाई एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद। यसरी कविता सुनाउन भनेर यतिजना मान्छेहरू जम्मा गरिदिनु भयो, कविता सुन्नुभयो। मलाई चाहिँ कविता धेरै सुन्दा पनि एक किसिमको बोर हुन्छ होइन, कविता खासै धेरै सुन्न सक्दैन मान्छेहरू, एकदम त्यो हुन्छ नि, त्यस्तो लाग्छ मलाई चाहिँ। अब बाबु साइँलाको चित्र हेर्ने बेला पनि भइसकेको छ। मैले अघि एउटा कविता वाचन गर्छु भनेको थिएँ, त्यो बिट मार्दा मार्दै त्यो अन्तिममा गाँठो पार्न मात्र बाँकी छ। मैले यो गाँठो पारिसकेपछि चाहिँ मेरो आफ्नो काम सकिन्छ। एक किसिमको ड्युटी भन्दा पनि हुन्छ, हामी ड्युटी शब्द धेरै प्रयोग गर्छौँ, त्यो सकिएको छ। ड्युटी राम्रो गरे कि गरेन, काम राम्रो गरे कि गरेन, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। मैले काम गरेँ, कविता सुनिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद। हाम्रो